तपाईहरुलाई विशेष गरी सरस्वती पूजाको शुभकामना। त्यस्तै गरी आज चाहिँ हाम्रो रामजानकी आधारभूत विद्यालयमा चाहिँ हाम्रो सरस्वती पूजा विशेष कार्यक्रम थियो। आज हाम्रो स्कुलमा मात्र नभएर सम्पूर्ण स्कुलहरूमा चाहिँ सरस्वती पूजा आज मनाउने दिन हो साथीहरू। त्यसै आज श्री पञ्चमी हो, त्यसैले हामी चाहिँ पूजा गर्नको लागि हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्यौँ साथीहरू। जुन देख्न सक्नुहुन्छ मन्दिरको भित्र जुन सरस्वतीको मूर्ति, विद्याको देवी। त्यस्तै गरी साथीहरू, हामीले चाहिँ यसरी सामान्य रूपमा पूजाआजा गर्यौँ हैन। अब मेरो छोरीले चाहिँ यहाँ पूजाआजा गर्छ नि, पूजा गर्छिन्। अनि त्यस्तै गरी चाहिँ सम्पूर्ण हामीले पूजाहरू सक्यो। अनि सकिसकेपछि चाहिँ हामी बाहिर निस्किनु पर्ने हुन्छ। त्यसैले अहिले अलि भिडभिड छ नि त, अनि त्यही भएर चाहिँ अलिक भिडको कारणले चाहिँ अलिक ढिलो ढिलो भयो हैन। त्यस्तै गरी मेरो छोरीले चाहिँ यहाँ पूजा गर्दैछिन् अनि फुलहरू चढाउँदैछिन्, अगरबत्तीहरू बालिन् है। अनि त्यसपछि चाहिँ ढोग्ने कार्यक्रम भएछ। आयो। अब त्यस्तै गरी चाहिँ मेरो पालो आयो जस्तो छ है साथीहरू। मैले पनि यसो धुपबातीहरू गरेँ, अगरबत्तीहरू बालेर यसो पूजा गर्न गरेँ जस्तो गरेँ। त्यसै अब त्यस्तो मलाई पूजा गर्न त त्यति आउँदैन, तर पनि सामान्य रूपमा यसो। अनि त्यसपछि त्यतिकैमा हामी चाहिँ पूजा सकेर हामी बाहिर निस्क्यौँ। अनि बाहिर निस्केपछि चाहिँ हामीले यहाँ टिका लगाइदिनु हुन्छ नि त म्यामले। अनि मेरो छोरीले चाहिँ फर्स्टमा टिका लाउँदैछिन्, आशीर्वाद थाप्दैछिन् हैन। अनि त्यसपछि चाहिँ फुल अनि पञ्चामृतहरू खाइसकेपछि चाहिँ त्यसपछि चाहिँ मेरो पालो होला साथीहरू। मैले पनि मिसको आशीर्वाद। अनि त्यसपछि चाहिँ साइमन यति धेरै मिल्छ, कति धेरै बिचरा, उसको शारीरिक अपाङ्ग भए तापनि कति धेरै रमाइलो गर्नु खोज्छ क्या, पुरै गीतमा नाचिरहेछ हैन। मैले भिडियो बनाइदिएको, झन् उसलाई त यस्तो खुसी छ नि, उसलाई खुसी छ नि, मैले भिडियो बनाएँ भनेर ऊ एकदम खुसीले हर्षित भएर नाचिराखेको छ बिचरा। के हुनु मान्छे भएपछि। हामी पनि यसो टिसिक्क बसेर यसो एक क्लिक गरौँ न भनेर यसो थोरै भिडियो बनाएँ हैन साथीहरू। यस्तो छ है हाम्रो रामजानकी आधारभूत विद्यालय चाहिँ जुन वातावरण यस्तो मन्दिरको वरिपरि यस्तो दामी छ नि, दामी। हेर्दाखेरि रामजानकी आधारभूत विद्यालय यस्तो दामी छ नि, यस्तो दामी छ नि, यस्तो धेरै जग्गामा बनेको स्कुल यति सुन्दर छ, तर विद्यार्थी भने थोरै छ। खै व्यवस्थापन गर्नै नसकेको हामीले हो कि अब जनसङ्ख्यै नभएको हो कि यो 5 नम्बर वडामा हैन। जे भए पनि जस्तो भए पनि अब जे होस्, रामजानकी आधारभूत विद्यालयभित्र पठन पाठन गर्ने विद्यार्थीहरू को शैक्षिक हैन एकदम उन्नति होस् हैन, उत्तरोत्तर उन्नति खै भन्न पनि आउँदैन हौ साथीहरू। यस्तो राम्रो छ हैन स्कुल चाहिँ, अब पढाइ पनि राम्रो होस् विद्यार्थीहरूको भन्ने आशा चाहना हैन। जे जस्तो भए पनि विद्यार्थीहरूको पढाइलाई चाहिँ उच्च हासिल गर्न पाओस् सरस्वती माताको आशीर्वादले हैन। त्यस्तै गरी हामीले चाहिँ यसो रमाइलो पनि गर्छौँ क्या घरिघरि। अनि रमाइलो गर्दाखेरि चाहिँ हामी नाच्नु भन्ने भन्नुभयो नि त मिसहरूले, अनि हामी चाहिँ यसो रमाइलोको लागि एकछिन नाच्दै यसो उयो गऱ्यौँ नि त, अनि रमाइलो गऱ्यौँ सरस्वती पूजामा। यसो अलिकति रमाइलो गरेर पनि के नजाने भन्ने भयो नि त। अनि त्यसपछि हामी अलिअलि हल्का नाच्यौँ, नाच्न त आउँदैन, त्यसै हल्का यसरी के भन्ने यस्तो हल्लिने मात्रै हो हैन। एकदम रमाइलो गर्न चाहिँ मनपर्छ नि त मलाई चाहिँ, अनि त्यसैले यसो हल्लियो हुल्लियो। अनि त्यसपछि चाहिँ समय उयो कटेर जान्छ। अनि त्यस्तै गरी चाहिँ हामी चाहिँ त्यहाँ नाचगान गरिसकेपछि प्रसादहरू खाएपछि हामी घरतिर जानुपर्ने हुन्छ। अनि त्यसैले एउटा सानो एउटा गीत हो, गीतमा के हो अब आयो भन्न पनि आउँदैन। हेर्नु न मेरो नाच, के गीतमा नाचिराखेको होला नि जन्तरीले। आयो, जे भए पनि सानो सानो कुरामा खुसी हुन सिक्नुपर्छ क्या हैन। पूजा हामीले सकेर प्रसादहरू खाएर चाहिँ हामीले अलिकति रमाइलो गर्ने अवसर मिल्यो, त्यसको लागि thank you so much.
सम्पूर्ण कार्यक्रमहरू सकेर हामी चाहिँ घरतर्फ लागेको साथीहरू। Thank you for watching, bye bye, take care. Saraswati माताको जय।